Give me reasons to doubt, try to keep me down.
नमस्कार। आज हामी यो दाङका विभिन्न राजनीतिक दलका उम्मेदवारहरूसँग भेटघाट गर्ने क्रममा छौँ। यो सैगाली खबरको टकसोमा पनि आज हामी कुराकानी गर्दैछौँ। अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ, लामो समयदेखि थारू आन्दोलन जो थारू मुक्तिका लागि निरन्तर रूपमा चाहिँ सङ्घर्ष गर्दै आउनुभएको छ र अहिले श्रम तथा रोजगार राज्य मन्त्री पनि हुनुहुन्छ। अनि नेपाली काङ्ग्रेस दाङ क्षेत्र नम्बर 3 1 को प्रदेश उम्मेदवार पनि हुनुहुन्छ। त्यसले गर्दा उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा डिल्ली चौधरीजी।
धन्यवाद।
चुनावको दौरानमा पनि हुनुहुन्छ, चुनाव प्रचार प्रसार कामलाई कसरी अगाडि बढाइरहनु भएको छ?
चुनाव प्रचार प्रसार खास गरेर हामी आम दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने, आफ्नो क्षेत्रका उहाँहरूका कुराहरू सुन्ने, गुनासाहरू पनि सुन्ने र त्यो ठाउँको वस्तुस्थिति पनि हेर्ने र पहिले गरेका कामहरू के भइरहेछ त्यो कुराहरूलाई पनि उहाँहरूमा छलफल गर्ने र आगामी गर्ने के अरे कामको बारेमा पनि छलफल गरेर चुनावी अभियानलाई अगाडि बढाएका छौँ।
जस्तो तपाईँ चुनावी अभियानमा पनि हुनुहुन्छ, चुनावको दौरानमा पनि प्रचार प्रसारको कामलाई चाहिँ तीव्र रूपमा तपाईँले अगाडि बढाइरहनु भएको छ। यहाँ धेरै दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका साना दल पनि चुनावी प्रचार प्रसार अभियानमा जुट्नु भएको छ र तपाईँको पार्टी नेपाली काङ्ग्रेस र डिल्ली बहादुर चौधरीलाई मतदाताले किन मत दिने?
दुईटा कुरा हो, विशेष गरेर मलाई मत किन दिने भन्नु किन दिने भने डिल्ली चौधरी हिजो पनि जनताको सुख दुःखमा थियो। 71 सालको ठुलो बाढी आयो, म आफै हाफ पाइन्ट लगाएर उद्धारमा जुटेँ र त्यसको लगतै मैले चाहिँ उहाँहरूलाई राहतमा जुटेँ। त्यसपछि पुनर्स्थापनामा मैले जुट्ने मौका पाएँ। तपाईँको अहिले दाङमा पुलहरू बनेका छन्, चाहे त्यो गढखोलाको पुल होस्, चाहे बबैको तटबन्धन होस्, चाहे मठ मन्दिरमा होस्, चाहे बाटोमा होस्। अब डिल्ली चौधरीले विकासको काम सुरु गरेको छ। दाङमा थुप्रै पुलहरू बनेका छन्, त्यसमा थुप्रै पुलमध्ये क्षेत्र नम्बर 4मा साबिकको क्षेत्र नम्बर 4 र अहिले जुन प्रदेश सभा छ त्यो ठाउँमा थुप्रै बाटाहरूका सुरुवात भएका छन्, खानेपानीहरूको सुरुवात भएको छ। यी कामहरूलाई निरन्तरता दिनु छ। तपाईँ जता जानुभयो उतै नेपाली काङ्ग्रेस पाउनुहुन्छ। बबैमा गयो भने नेपाली काङ्ग्रेस पाउनुहुन्छ, खेतको कुलामा गयो भने नेपाली काङ्ग्रेस पाउनुहुन्छ, पुलमा उभियो भने नेपाली काङ्ग्रेस पाउनुहुन्छ, बनिरहेका पुलमा हेर्नु भने नेपाली काङ्ग्रेस उभिएको छ। डिल्ली चौधरीसँग एउटा भिजन छ, यो ग्वार खोलाको तटबन्धनलाई कसरी गर्ने, पाटो खोलालाई तटबन्धन कसरी गर्ने, के अरे बबैलाई कसरी तटबन्धन गर्ने, सबै लिङ्क बाटाहरूलाई कसरी तुलसीपुर र सहरसँग लिङ्क गर्ने, यो भिजन छ। एउटा भिजन त्यो हो। अर्को भिजन, म एउटा किसानको छोरो, मैले हिजो के अरे माथि गएर घाँस काटेको छु, के अरे पहाडमा गएर बाबियो काटेको छु, हलो काटेको छु, खेतमा हलो जोतेको छु र म एउटा गरिबको छोरो, त्यो गरिबको छोराको हुँदाहुँदै म आज यहाँ पुगेको छु। मलाई दुईटा अनुभव छ, गरिबीको अनुभव छ, मलाई अर्को अनुभव छ के अरे अन्तर्राष्ट्रिय क्षेत्रको, अन्तर्राष्ट्रियको विकासको पनि अनुभव छ। दुईटा अनुभवलाई सँगै लैजाने मलाई दाङसँग भिजन छ र त्यही भिजन अन्तर्गत मैले गएको 4 वर्ष बिताएको छु। संविधान बन्यो, संविधान बिताएपछि तपाईँको पुल पुलैसा हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, कुला नाला हेर्नुहोस्, मठ मन्दिर हेर्नुहोस्, यो ठाउँलाई बनाउनको लागि डिल्ली चौधरी लागि परेको छ। त्यसलाई निरन्तरता दिँदै अझ धेरै काम गर्न बाँकी छ, अझ धेरै ठाउँमा पुग्न बाँकी छ। कममा पनि मैले भनेको छु 100वटा बाटो म कालो पत्रेलाई अगाडि बढाउँछु, खोलाहरू नियन्त्रण गर्छु, गरिबीलाई अहिले महिलाहरूलाई रोजगारतिर लैजान्छु, जहाँ खेतमा सिँचाइको पानी छैन त्यहाँ पानी पुर्याउँछु, त्यसलाई धनी बनाउँछु। त्यसै हुनाले मलाई एउटा भिजनसहितको डिल्ली चौधरी, एउटा गरिबसँग सधैँ खेलेको धुलो माटोमा खेलेको डिल्ली चौधरी, अन्तर्राष्ट्रिय अनुभव भएको डिल्ली चौधरी र अर्को भिजन पनि छ मसँग। म अरू पार्टी जस्तो हामी सर्वहारा हौँ अथवा गरिबका पार्टी हौँ नेपाली काङ्ग्रेस भन्दैन। हामी त भन्छौँ खेतमा पानी नभएको ठाउँमा पानी पुऱ्याउँ, उत्पादन गराउँ, अरूलाई पनि धनी बनाऊँ, महिलाहरूलाई सिप दिउँ, सिप सिकाएर अगाडि बढाउँ, धनी बनाऊँ। हामी गरिबलाई गरिब बनाउन चाहन्नौँ, हामी सर्वहाराको पार्टी बनाउन चाहन्नौँ, हामी त सबैलाई धनी बनाउन चाहन्छौँ, सबैलाई उन्नतिबाट अगाडि चाहन्छौँ, त्यसैले पनि मलाई दिनुहुन्छ। अब मसँग लडेको अपारजी रुकुमबाट आउनुभएको छ। मैले आज उहाँलाई पहिलोचोटि मैले देख्ने मौका पाएँ, भेट्ने मौका पाएँ। उहाँ पाहुना, दाङको पाहुना हुनुहुन्छ। म उहाँलाई स्वागत गर्ने पनि मौका पाएँ के अरे उद्योग वाणिज्य सङ्घमा। अब दङ्गालीहरूको एउटा चलन छ, हामी त म त त्यसमा पनि आदिवासी जनजाति दाङका आउने पाहुनाहरूलाई मिठो खुवाउनुपर्छ, तर मिठो खाना बस्न दिनुपर्छ, खाना बस्न दिउँ, बोट्न दिउँ भनेर मैले आम जनतालाई भनेको छु। उहाँ पाहुना हुनुहुन्छ, उहाँ रुकुमबाट आउनु भएको छ, उहाँलाई दाङमा स्वागत छ। दाङमा हामी स्वागत गर्न तयार छौँ, फुलमालाले स्वागत गर्न तयार छौँ। तर दङ्गाली जनताहरू सुख दुःखको साथी खोजेका छन्। भोलि बाढी आउने बेला ती उभिने साथी खोजेका छन्। तुलसीपुर घोराईको बाटो बलक भएको के अरे बलक भएको बेला बाटोमा उभिएर बाटो बनाउने मान्छे खोजेका छन्। आफ्नो घर दैलोमा आएर झगडा गर्ने मान्छे खोजेका छन्। त्यसैले नेपाली काङ्ग्रेस र डिल्ली चौधरीलाई भोट दिन्छन्।
मतदाताले तपाईँहरूसँग के माग्नुहुन्छ, विशेष गरी उम्मेदवार र तपाईँको पार्टीसँग?
विशेष गरेर तिनवटा एकदमै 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 ठुलो चाहना मतदाताहरूको छैन। गाउँमा जानुभयो भने स्वच्छ खानेपानी त्यो देशले पुर्याउनुपर्छ, हामीले पुर्याउनुपर्छ। बाटो हामी सबैले बनाउनुपर्छ, विकासको यो पूर्वाधार हो। खेत कटान त्यो पनि हामीले गर्नुपर्छ। उनीहरूले के अरे खेत कटानहरू बाढीकाले काटेको खोला लाला नियन्त्रण त्यो माग्नु भएको छ, त्यो पनि मलाई लाग्छ हाम्रो कर्तव्यभित्र पर्छ। स्कुल बनाउने त्यो पनि हाम्रो कर्तव्यभित्र छ। महिलाहरूले सिपको तालिमको कुरा गर्नुभएको छ, त्यो पनि हाम्रो कर्तव्यभित्र पर्छ। युवाहरूको रोजगारको भित्र त्यो पनि कर्तव्यभित्र। ठुलो एकदमै ठुलो चाहना जनताको छैन। बाटो घाटो, पुल पुलेसा, खानेपानी, सिँचाइ, यही एकदमै सिम्पल कुराहरू मागेका छन् जनताले।
जस्तो जनताका चाहिँ आवश्यकता पुरा हुँदैनन्, जस्तो राजनैतिक दलले चुनावको बेलामा आउने र आफ्ना घोषणापत्र र प्रतिबद्धता पत्रमा चाहिँ विकासका चाहिँ सपना बाँड्ने, त्यो तपाईँको पार्टी मात्र होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले र साना दल हुँदै माओवादी सबैले चाहिँ जनतालाई चाहिँ सपनाको संसार बाँड्ने र सपना बाँड्ने काम चाहिँ भइरहेछ। जनताले विकास कहिले पाउँछन् त?
होइन, जनताले विकास पाउन सुरु गरिसकेका छन्। तपाईँले भने जस्तो सपना बाँड्ने, सपना देखाउने एउटा कुरा भयो, तर तपाईँले विकास भन्ने कुरा अहिले अब विकास सुरु भइसकेको छ। यो कारणले विकास सुरु भइसकेको छ, हिजो जस्तो अब छैन। अब जनता धेरै अगाडि बढिसकेका छन्। तपाईँले आज जनतालाई ढाँट्नुभयो भने दोस्रोचोटि राजनीति गर्न सक्नुहुन्न। म पहिलेचोटि चुनाव लडेको थिएँ पहिलो संविधान सभामा, म अहिले घर दैलोमा पुगेको छु। सबैले एउटा कुरा भनेका छन्, डिल्ली चौधरी तैँले के गरेका छस्, तर के गर्नुहुन्छ? विडम्बना, यो देशको विडम्बना म तपाईँलाई सुनाउँदैछु। पहुँचको आधारमा विकास आउँछ। जससँग पहुँच छ त्यसैले विकास गर्छ। डिल्ली चौधरीसँग पहुँच छ, शेरबहादुर देउपासँग डाइरेक्ट लिङ्क छ। यो म यो ठाउँमा पहुँच पुगेरै विकास भयो। चाहे तपाईँको मैले भने नि अहिले ग्वारखोलामा मात्रै मैले 3टा पुल बनाउँदैछु। तपाईँले तल्लो ग्वारखोलामा पुल बनिसक्यो, मथल्लो ग्वारखोलामा पुल के अरे ठेक्का भइसकेको छ। अहिले के अरे पर्सेनी र बिजौरी जोड्ने पुल, त्यस्तै तपाईँले अहिले यहाँ महेन्द्र हाई स्कुलबाट पार कपडादेवी र जडागाउँ पुल पनि बन्दैछ। अनि एउटा गाविसमा मात्रै दुईटा मात्रै बबैमा पुल छ, लोहाडबरा द्वाङपुर पुल, मतेरा भोजपुर पुल, अर्को चाहिँ तपाईँको कोट्याडाँडा डुडुवा पुल। भनेपछि तपाईँ पहुँच नभएर विकास आउँदैन। पैसा छ, पैसा चाहिँ झिक्न सक्ने मान्छे चाहिन्छ। त्यो हुनाले झिक्न सक्ने मान्छे डिल्ली चौधरी हो। सपना बाँड्ने भनेको मैले चाहे भन्दा बढ्ता, मैले उहाँले भने भन्दा बढ्ता गर्न सकेको छु, त अझ गर्न बाँकी छ, त्यो पर्याप्त होइन। दाङमा यति धेरै, तपाईँको नेपाल यति धेरै के अरे कामहरू बाँकी छन्, जता गयो धुलो उड्छ। अब सडक पिच गर्न त बाँकी छ। महिलाहरू के अरे हाम्रो युवाहरू बाहिर गएका छन्, उनीहरूलाई तालिम र रोजगार दिन बाँकी छ। म त दाङलाई तालिम हब पनि बनाऊँ, डुरुवालाई र उसलाई फुलबारीलाई मिलाएर अहिले म क्यानाडियन सरकारसँग मेरो कुरा भइरहेछ, यो तालिम हब बनाऊ, युवाहरूको रोजगार हब बनाऊ भनेर। अब तपाईँ निरन्तरता अहिले पहिले केही पनि भएन, सब के अरे पहिले पञ्चायतकाल गयो, त्यसपछि जनयुद्ध गयो, अहिले आएर विकासको काम सुरु भएको छ। कमसेकम हामीले सुरु गरेका छौँ, त्यो सुरुलाई निरन्तरता दिनु छ।
जस्तो तपाईँ यहाँसम्म आइपुग्दा तपाईँ निरन्तर रूपमा योभन्दा पहिले संविधान सभाको सदस्यका रूपमा पनि तपाईँले आफूले आफ्नो भूमिका निर्वाह गर्नुभयो होइन। अब आइपुग्दा अहिले पछिल्लो चरणसम्म आइपुग्दा तपाईँ एउटा सरकारको अभिन्न अङ्गको रूपमा रोजगारको श्रम तथा रोजगार राज्य मन्त्रीको भूमिका पनि निर्वाह गर्दै आउनुभएको छ। तपाईँले दाङका जनताका लागि मन्त्री हुँदै गर्दा के दिनुभयो?
मैले सबभन्दा ठुलो कुरो अहिले तपाईँलाई भनौँ, पहिले सबै कुराहरू काठमाडौँ श्रम स्वीकृति काठमाडौँबाट हुन्थ्यो, त्यो अफिस मैले लमहीमा राख्ने निर्णय गराएँ। अब त्यो तपाईँको बुटोलदेखि कञ्चनपुरसम्मको डोटी, डडेलधुरा, आछाम, बैतडीका मान्छे पनि के अरे लमहीमा आएर त्यो सेवा लिन्छन्।
अब चाहिँ तपाईँले श्रम स्वीकृतिको लागि, श्रम गर्ने मान्छेहरूको लागि अब काठमाडौँ जानु पर्दैन सबभन्दा मैले। तर तपाईँले भने जस्तो मैले धेरै काम गर्न पाएन, किनभने के अरे चुनाव आयो, आचार संहिता लाग्यो, मैले राखेको बजेट पनि मैले यहाँ पुर्याउन पाएको छैन। त्यसैले तपाईँलाई यो के अरे यो भन्ने बेलामा मलाई लाज लाग्दैन। मैले हेरेको दुईवटा चिज हो मन्त्रालयमा, एउटा आन्तरिक रोजगार, अर्को चाहिँ नयाँ देशको गन्तव्य। मैले आन्तरिक रोजगार तालिम हेर्छु म, यहाँको बालबालिकालाई अहिले मैले भर्खर 10 वर्षको प्लान दिएँ देशलाई, मैले 6 वर्षमा बाल श्रम उन्मूलन गर्छु, सबैलाई शिक्षामा पुर्याउँछौँ भनेर अहिले 10 वर्षको प्लान अब क्याबिनेटमा पठाएको छु, अब केही दिनमा एप्रुभ होला। हामीले दुईवटा कानुन ल्यायौँ, एउटा श्रम कानुन, एउटा सोसियल सेक्युरिटी कानुन, दुईवटा हामीले कानुन ल्याएका छौँ, त्यसका नियमहरू बनाउँदैछौँ। तपाईँले त्यस्तै हामीले अहिले मजदुरहरूको लागि नयाँ कानुनहरू, नयाँ नियमहरू बन्दैछ, कानुन त आइसक्यो। त्यो दुईवटा चाहिँ मेरो पालीमा देशलाई दिएको मैले। अहिलेसम्म के अरे श्रम कानुनै आएको थिएन, श्रम कानुन नभएर एकदमै गाह्रो थियो। तपाईँलाई यही कुरा गर्ने बेला तपाईँलाई एउटा कुरा पनि भनिहालौँ। अस्ति एउटा पत्रिकाले लेख्यो डिल्ली चौधरीको मिलोमटो भनेर। मलाई अलि अचम्म लाग्यो। तपाईँलाई अचम्म किन लाग्यो? तपाईँलाई मैले यहाँबाट फोन गरेँ डिजीलाई, यहाँ बेल्टा कुराको अर्जुन केसी भन्ने हाम्रो आदरणीय दाजु हुनुहुन्छ, उहाँहरूको एउटा केस थियो। उनीहरूले म मन्त्री हुनुभन्दा पहिल्यै उनीहरू केस मिलिसकेको थियो, बयान पनि दिइसकेको थियो, त्यहाँ झुलाइरहेको थियो। झुलाइराखेपछि मैले भनेँ त्यो तपाईँले किन झुलाउनु भएको छ, मिलाइदिनुहोस्। उहाँले भन्नुभयो के अरे यो त उसमा पठाउनुपर्छ, न्याय श्रम श्रमिक अदालतमा पठाउनुपर्छ। अब पठाउनुपर्छ भने टाइममा पठाउनुहोस्, के भने मिलाउनुहोस्। एउटा नेताले आफ्नो कार्यकर्ताको लागि फोन गर्ने त कुनै नौलो कुरा होइन। थानामा कति फोन हुन्छ, एसपी कहाँ पनि हुन्छ, डिएसपी कहाँ कति फोन हुन्छ, त्यो त फोन भइरहन्छ। तपाईँले कृष्णबहादुर महराको के अरे फोन ट्याप गर्यो भने त्यो पनि फोन आउँछ। तपाईँको अर्का के अरे शेरबहादुर देउपाको ट्याप गर्नुभयो भने पनि कति ओ यो मिलाउनुहोस् त, यो हेरिदिनुहोस् त भन्छन्। त्यो के को मिलोमटो, कुनै नयाँ कुरो पनि होइन। त्यहाँ घरमा आउनुभयो कार्यकर्ताले भनेपछि डाक्टर कहाँ गयो भने डाक्टरले के अरे त्यो जस्तो सुकै बिरामी हो जाँच्नै पर्छ। वकिल कहाँ गयो भने त्यो केस लिएर केसको बारेमा बहस गर्नै पर्छ। नेता गयो भने नेताले फोन गर्नै पर्छ। त्यही फोन गरेको उसमा टाइटल एकदम ठुलो बनाएर कहाँ मिलोमटो भनेर लेखेर पछि मलाई लाग्यो यो किन यस्तो भयो त भनेर म अलिकति अक्कमकाएँ। तर मेरो एकजना हाम्रो के अरे कामरेडको त्यो पत्रिका कामरेडको रहेछ, कामरेडको भाइ यहाँ लड्नु भएको रहेछ, उहाँलाई त्यो पत्रिकाको सहारा लिएर जनतालाई झुक्क्याउन खोजेको मात्रै रहेछ। त्यो त पछि मात्रै थाहा पाएँ मैले। तर म उहाँलाई अनुरोध गर्छु, त्यस्तो पत्रिकाको सहारा लिनै पर्ने अवस्था आएको हो भनेपछि तपाईँहरू किन चुनाव लड्नुहुन्छ? तपाईँ पत्रिकाबाट लडे भइहाल्थ्यो, जनताको अभिमत किन चाहियो? कसैलाई बदनाम गराउने नेट र बदनाम गराउने कामहरू मैले मेरो मन्त्रालयमा अहिलेसम्म गएर सोध्नुभयो भने मैले भने नि मेरो त आन्तरिक रोजगार र बाहिर नयाँ मुलुक, तपाईँले मैले त भनेको छु मलाई यो कतार मलेसिया यो हेर्नु छैन, मैले चाहिँ नयाँ देश कममा नेपालीहरूको ज्यान जोखिममा नभएको देश, कममा 8 घन्टा काम गरेर कमसेकम यो देशमा 2 लाख 2.5 लाख कमाउने बनाउन सक्ने मेरो गन्तव्यभित्र पर्छन्।
भनेपछि अझै नेपालका चाहिँ धेरै जस्तो युवालाई विदेश
तपाईँले मैले त्यो भने होइन, मैले तपाईँले कुरा बुझ्नु भएन होला। यो तातो हावा नेपालीले खाउन् भन्ने होइन। तपाईँलाई अनौठो कथा सुनाउँदैछु म तपाईँलाई एउटा। तपाईँलाई भनौँ, कतारका मान्छे, कतार मलेसिया र दुबईका मान्छे, दुबईको अहिले धेरै यहाँ सम्पूर्ण जात जातिहरू अलिकति पहाड जानु भने बाहुन क्षेत्रीहरूका कुरा होलान्, मगर गुरुङका कुरा होलान्, यिनी सबैलाई कृषिमा एकदमै परिवर्तन चाहिन्छ। गरिबलाई अगाडि बढाउने हो भने सिपमा परिवर्तन चाहिन्छ, शिक्षामा परिवर्तन चाहिन्छ, प्राविधिकमा परिवर्तन चाहिन्छ। त्यसको लागि म कम्मर कसेर लाग्छु। म आम मतदाताहरूलाई, नेपाली काङ्ग्रेसमा भोट दिने आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको परिवर्तन अब आउँदैछ। परिवर्तन गर्नको लागि म दङ्गाली जनताहरूको कहिले शिर झुक्न दिने छैन, म मेरो मतदाताहरूको कहिले शिर झुक्न दिने छैन। मैले जहाँबाट हुन्छ दाङको समृद्धिको लागि केन्द्रीय सरकार होस्, प्रान्तीय सरकार होस्, त्यहाँबाट झगडा गरेर लडाइँ गरेर भए पनि यो ठाउँको विकासको लागि म पैसाको कमी कहिले हुन दिने छैन। यो म तपाईँको के अरे यो अनलाइन सैगाली.com तपाईँ मार्फत जानकारी गराउन चाहन्छु।
अब तपाईँकै यो विकासको कुरा गर्दै जाँदा तपाईँहरूले जस्तो अब दाङको विकासका लागि त्यस्तो योजना पनि अघि नै भन्नुभयो र अब चाहिँ हामी समग्र चाहिँ यस क्षेत्रको विकासका लागि देखिने काम तपाईँको पार्टीको योजना के छ?
होइन, देखिने काम थुप्रै छन्। मैले पहिलो कुरा त दाङ राजधानी नै भइहाल्यो। दोस्रो कुरो म त्यो गोर्खोला माथिबाटै हामी अन्तर्राष्ट्रिय स्तरको अल्टरनेटिभ विमानस्थल बनाउन अहिले गइरहेका छौँ। त्यो हामी केही दिनमा सुरु हुन्छ। के अरे हाम्रो जीवन शाही मन्त्री हुने बेला म आफै 2 दिन बसेर सबै सर्वे सकिएको छ, त्यो हामी विमानस्थल बनाउँछौँ। तपाईँको घोराही हस्पिटल त अहिले उनी भइ नै हाल्यो, तुलसीपुरको हस्पिटलको स्तर उन्नति गर्नु छ। अनि यहाँको भएको संस्कृति युनिभर्सिटीलाई अझ राम्रो बनाउनु छ, त्यसलाई उच्च मैले तालिम केन्द्रको तालिम हबको सेन्टर बनाउनु छ। यी ठुला योजना हुन्, ठुला। तर मैले यो ठुला योजना माथिबाट गर्ने योजनासँग म त्यहीँबाट लड्छु र बेसिक कुराबाट काम सुरु गर्छु।
अब नेपाली काङ्ग्रेसको भावी कार्ययोजना के हुने?
अब भावी कार्ययोजना नेपाली काङ्ग्रेसले घोषणापत्रले प्रष्ट पारेको छ। यो देशको हिजो हामीले संविधान दियो, अब समृद्धि दिन्छौँ।
अब अन्त्यमा हाम्रा मतदाताले यति बेला जो हाम्रो युट्युब च्यानल र यो हाम्रो अनलाइन च्यानल र यो हाम्रो फेसबुक पेज मार्फत हेरिरहनुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म तपाईँलाई अघि पनि भनिसकेँ, म त्यही कुरा फेरि दोहोऱ्याउन चाहन्छु। मेरो प्रतिद्वन्द्वी त रुकुमबाट आउनु भएको छ, म उहाँलाई सम्मान गर्छु। पाहुनालाई एक छाक मिठो खाना दिनुहोस्, तर भोट नदिनुहोस्। भोट त यहीँ बारीमा उभिने, यहीँ माटोमा जन्मेका, यही माटोमा माया गर्ने र यही ठाउँमा सुख दुःखमा साथ दिने मान्छेलाई भोट दिनुहोस् भन्ने अनुरोध गर्दै नेपाली काङ्ग्रेसलाई र प्रजातन्त्रलाई जोगाउन अनुरोध गर्छु।
हस् त, धन्यवाद। आज हाम्रो स्टुडियोमा आउनुभएको थियो श्रम तथा रोजगार राज्य मन्त्री डिल्ली बहादुर चौधरी, जो दाङ क्षेत्र नम्बर 3-1 को तर्फबाट उम्मेदवारी पनि बन्नुभएको छ। हस् त, चौधरीजीलाई हाम्रो चाहिँ व्यस्तताको तपाईँको समयलाई पनि हामीले उपलब्ध गराउनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।